केपी ओलीको सन्दर्भमा हेर्दाखेरि हामीले कसरी हेर्नुपर्छ भने उहाँले चाहिँ जुन दैलेखको पेट्रोल खाने निकाल्नुभयो नि, त्यहाँदेखि उहाँमाथि षड्यन्त्र छ कि उहाँले नाकाबन्दीको बेलामा लिएको स्ट्यान्ड होइन, त्यसै गरी चाहिँ चुचे नक्सा पास गरेको कुरादेखि अरू राष्ट्रिय सवालहरूमा चाहिँ उहाँले
76 जनाको गोली हानेर हत्या कसले गर्यो?
हो 76 जना हो हत्यारा भनिरहेको छन् जेनजीहरूले।
केपी ओलीलाई हत्यारा भनिरहेछन् जनताले।
तर मैले अघि नै पनि तपाईँलाई के अरे सङ्केत गरिसकेको थिएँ, त्यो केपी ओलीले गर्नुभएको थियो कि पहिला नै मैले कहाँसम्म सुनेको छु भने 300 जना मार्ने पहिल्यै योजना थियो क्या, कुरा बुझ्नुभयो त। त्यसैले जेनजी आन्दोलनै एउटा मास्टर डिजाइन अन्तर्गत थियो, यो कुरा बुझ्नुपर्छ। किन हाम्रो
केपी ओलीलाई नै अहिले झापाका स्थानीयले सोधिरहेछन् खै लाल पूर्जा दिएको भनेर।
होइन, त्यो अब झापाका जनताको के समस्या छ त मैले जान्ने कुरा भएन। मैले चाहिँ प्रष्ट रूपमा के देखिरहेको छु, केपी बा र बालेनको बिचमा सङ्घर्ष हुँदा चाहिँ केपी बाले धेरै ठुलो अन्तरले जित्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यही अहिले तपाईँले एपिसेन्टर भन्नुभयो, त्यो एपिसेन्टर चाहिँ फेरि भक्तपुर पनि हो, त्यहाँ पनि महेश
केपी ओलीले राम्रो काम गरेर जित्छन् भन्नु खोज्नुभएको?
केपी ओलीले देशको लागि मैले जुन भने कमसेकम उहाँका पनि मिस्टेकहरू होलान्, गल्तीहरू होलान्, त्यसमा म अन्धो हुनुपर्छ भन्ने छैन।
सामाजिक सञ्जाल बन्द गरे केपी ओलीले।
हो, सामाजिक सञ्जाल बन्द गर्नुभएको छ, भ्रष्टाचारको कुराहरू उठेको छ, दुर्गा प्रसादले कति कुरा उठाएको छन्, त्यसमा यदि छ भने त्यो कारबाही गर्नुपर्छ। तर राष्ट्रियताको सवालमा अहिले चाहिएको मान्छे भनेको केपी ओली हो, त्यसैले केपी ओली जित्नुहुन्छ भन्ने लाग्छ मलाई एउटा झापाबाट। र अर्को तपाईँले अहिले एपिसेन्टर भनिरहँदाखेरि चाहिँ अहिले भक्तपुरमा पनि एपिसेन्टर छ होइन, के अरे यो महेश बस्नेत र राजीव खत्रीहरूको, यहाँ पनि महेश बस्नेतले भारी मतले जित्नुहुन्छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ, मेरो सानो बुद्धिले भेटेको चाहिँ यही कुरा हो।
महेश बस्नेत, राजीव खत्री, महेश बस्नेत जित्नुको कारण
त्यो पनि जस्तो राष्ट्रियताको सवाल पनि छ। र एउटा कुरा कसरी हेर्नुपर्छ भने
जेनजीलाई आतङ्ककारी भन्न भ्याए महेश बस्नेतले त।
त्यो त सब दुवैतिरले भनेका छन् होइन। त्यसैले मैले अघि नै पनि बारम्बार भनिसकेँ, यहाँ नेपालमा कसैले पनि कसैलाई आतङ्कित गर्ने अथवा आरोपित गर्ने आतङ्ककारी भन्ने कुरा होइन, 3 करोड नेपाली मिल्न पर्ने कुरा हो। एउटै कुरा मैले यहाँ महेश बस्नेतको बारेमा भन्नु परेको खोजेको कुरा के भने भदौ 23 र 24 गते देश जलिसकेपछि विदेशीको षड्यन्त्र, मैले नेपाली जेनजीलाई दोष दिएकै छैन, यो विदेशीको षड्यन्त्र अन्तर्गत भएको छ। मैले यसलाई शब्दै भन्छु 20 भनेर 20 पेट चिरेको छ
देशमा आफूले केही गर्न नसक्ने विदेशमालाई थोपरिदिने दोष जति भन्ने आरोप पनि लाग्छ नि हाम्रो नेताहरूमाथि।
होइन, त्यो पनि छ कि, तर त्यो मात्रै सत्य होइन कि हाम्रो जस्तो देशमा, एउटा सानो देशमा जियो पोलिटिकली एकदम क्रिटिकल कन्डिसनमा भएको देशमा विदेशीको हस्तक्षेपले ठुलो भूमिका खेल्छ। मैले यहाँ महेश बस्नेतजीले भन्न खोजेको के भने 23 र 24 गते देश जलिसकेपछि 25 गते नेपालमा बोल्न सक्ने एकमात्र क्षेत्रीय भनेको महेश बस्नेत थियो कि अरू सबै डराएर घरभित्र बसेका थिए। त्यो साहस चाहिँ महेश बस्नेतले देखाएको हो, त्यो नेपाली जनताले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। सिंहदरबार कसले जलाएको भन्ने कुरा त प्रश्न छ, कति बोल्ने नबोल्ने भन्ने कुरा मात्रै हो। हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ, सिंहदरबार जलाउने जेनजीका साथीहरू, हाम्रा जेनजीका साथीहरू जो नेपाल प्रेमी हुनुहुन्छ, उहाँहरूको बिल्कुल उद्देश्य त्यो थिएन। उहाँहरू त भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल खोल्ने मात्रै भन्ने थियो होइन।
कसले जलायो त सिंहदरबार?
हो, त्यहाँ बिचमा घुसपेट कसको भयो यो मैले तपाईँलाई भन्न चाहन्छु। यसको लागि तपाईँले एउटै कुरा बुझ्न के जरुरी छ भने सिंहदरबार जलाउने जेनजीको आन्दोलनमा एउटा झन्डा प्रयोग भएको छ, जसमा एउटा ह्युमन स्कल, मान्छेको खप्पर र दुईवटा क्रस बोन छ। त्यो भनेको अमेरिकाको एउटा यो विश्वप्रख्यात एउटा चाहिँ के अरे सेक्रेट सोसाइटी भनिन्छ त्यसलाई, यसलाई चाहिँ स्कल एन्ड बोन भन्छ। त्यो स्कल एन्ड बोन अथवा ब्रदरहुड अफ डेथको त्यो लोगो हो। कुरा बुझ्नुभयो नि, सन् 1832 खोलिएको ब्रदरहुड अफ डेथको त्यो लोगो हो। त्यसको मेम्बर चाहिँ George W Bush, senior George W Bush, त्यसै गरी जोन केरी समेत बनेको भन्ने छ होइन। अनि त्यही
भने सिंहदरबार चाहिँ बाहिरको मान्छेले जलायो भन्नु खोज्नुभएको?
क्लियर कट यो विदेशी हस्तक्षेप हो, विदेशी षड्यन्त्र हो। त्यो दक्षिणी षड्यन्त्र हुनसक्छ, पश्चिमी षड्यन्त्र हुनसक्छ, अथवा सुपर एलिट्सहरूको जायनिसको षड्यन्त्र हुनसक्छ। यो क्लियर कट छ यहाँ होइन। किनकि हामीले जेनजीहरूलाई के दोष दिइरहेछौँ भने भ्रष्टाचारको लागि चाहिँ उहाँहरू आउनुभयो, तर त्यसरी एउटा केमिकल पूर्ण रूपमा एकदम जस्तो अहिले तपाईँ गएर पशुपति क्षेत्र विकास कोषको अफिसमा हेर्नु कस्तो खालको केमिकल प्रयोग भएको छ, नेताहरूको घर जल्दाखेरि कस्तो खालको केमिकल प्रयोग भएको छ, त्यहाँ हतियारसहित फलाम रड काट्ने सारा डिस्कटमा चाहिँ म्यापिङहरू पहिले गरेर राखेको भनेको मतलब यसको मतलब के हो त भन्दा प्री डिजाइन थियो यो चिज नेपाललाई सक्ने। त्यसैले अहिले अनि त्यसको अर्को प्रुफ के हुन्छ भने जेनजी आन्दोलनपछि के भनियो त भन्दा संसद विघटन, संसद के अरे संविधान त्यसपछि गएर चाहिँ खारेज, त्यसपछि 5-6 जना मान्छेको नाम चाहिँ सिफारिस गरियो प्रधानमन्त्रीको रूपमा, त्यसलाई मात्रै चर्चामा ल्यायो। यो नेपाल आमा भनेको यो 6 जना व्यक्तिको चाहिँ बाउको बपौती हो। यो त 3 करोड नेपाली जनता प्रधानमन्त्री हुन पाउँछ नि त। त्यसैले यसले क्लियर कट हुन्छ। यो सेप्टेम्बर 8 र 9 मा आन्दोलन गरियो, त्यसपछि 10 र 11 सेप्टेम्बर 11 तारिकको दिन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर यो के अरे एम्बेसीभित्र चाहिँ सहमति भएको छ। त्यो सेप्टेम्बर 11 भनेको अमेरिकाको 2001 सेप्टेम्बर 11 को दिन जुन ट्विन टावर एट्याक भएको थियो त्योसँग सम्बन्धित छ यसको कुरा। त्यति मात्रै होइन, अमेरिकाको रक्षा मन्त्रालयको पेन्टागन भन्ने सङ्गठन जो 1941मा सेप्टेम्बर 11 तारिकको दिन चाहिँ त्यो शिलान्यास भएको छ। त्यसैले यो सेप्टेम्बर 11 भनेको असाध्यै खतरा छ। सम्पूर्ण नेपाली जनताहरू, 3 करोड नेपाली जनता, सम्पूर्ण धर्मका, सम्पूर्ण जातका, सम्पूर्ण पार्टीका एक भएर नेपाल आमालाई बचाउन जरुरी छ। अरू विदेशीको षड्यन्त्रबाट हामी असाध्यै चनाखो हुनु पनि जरुरी छ भन्न चाहन्छु म।
यति बेला झापा 5 चर्चामा छ होइन, बालेन शाह र केपी ओली।
केपी शर्मा ओली।
कसले जित हात पार्ला?
त्यहाँ अब त्यो स्थानीयको हो होइन, टुरिस्टको हो।
तपाईँले कसलाई टुरिस्ट भने?
टुरिस्ट भने तपाईँको यहाँका हाम्रो निवर्तमान मेयर साहब बालेन शाह।
बालेन शाह। व्यक्ति स्वतन्त्र छ नि, जहाँबाट पनि चुनाव लड्न पाउँछ नि होइन?
अनि पहिला त यहाँ के स्वतन्त्र पार्टीले पनि भनेको थियो, पहिला काङ्ग्रेसहरूले पनि त्यो कुरा भन्थ्यो नि त। अब केपी शर्मा ओलीले त्यहीँ जन्मेका, त्यहीँ हुर्केका, त्यहीँ पढा लेखेदेखि सबै कुरा बाल्यकालै उहाँको जीवनै त्यहीँ हो नि त।
के काम गरेका छन् र केपी ओलीले?
त्यहाँ सोध्न जानुहोस् त के के काम गरिरहेका छन्।
सुकुम्बासीले लाल पूजा पाएन भने गुनासो पोख्दै थियो केपी ओलीसँग।
अब काम गर्न लाग्यो जब टुङ्गिन लाग्छ, अनि जब चाहिँ सरकार हाइजेक गरेपछि कसरी हुन्छ भन्नुहोस् त।
पटक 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 प्रधानमन्त्री भएको मान्छे नि केपी ओली।
अहिलेसम्म जति हो, जब चाहिँ अहिलेसम्म तपाईँको सुकुम्बासीको हल गरे भनेको कि नेकपा एमाले र केपी शर्मा ओलीले लगायत नै हो। हेर्नुहोस्
76 जना गोली हानेर हत्या कसले गर्यो?
त्यो चाहिँ कसले सोध्नु, त्यो हाम्रो बालेन्द्र शाह र रवि लामिछाने ल सरकार उहाँको थियो होला, तर के भन्छ यो काँक्रो के काट्ने अनि बिहा चाहिँ आफ्नोतिर छ अर्कातिर छर्काइदिने यो गेम हो।
केपी ओली सरकारमा थिए नि।
यो रात निर्दोष त्यस्तो छ क्या यो देशमा होइन।
केपी ओली निर्दोष भन्न खोज्नुभएको तपाईँले? तपाईँलाई त एमालेको झोले भन्लान्।
म एमाले भन्दा नि म राष्ट्र एमाले पनि अहिले त्यो पार्टीको पोलिटिक्सको कुरा नगर्नुहोस्, समग्र चुनावीको कुरा गर्नुहोस् होइन। म अहिले पार्टीको ट्याग अब त्यो पोलिटिक्सको कुरा नगर्नु न, त्यो अब जे छ होइन, अहिले चुनावीको कुरा मात्रै गर्नु न।
तपाईँ एमाले हो कि होइन? नलुकाउनु न तपाईँ, हो भने हो भनिदिनु, एमालेको कार्यकर्ता हो भन्न लजाउनुहुन्छ तपाईँ?
होइन त्यो अहिले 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 म त केही पनि म कुरा गर्दैन होइन, राजनीति मात्र कुरा गर्नुहोस्, अरू म कुरै गर्दैन, यो विषयमा कुरा नगर्नु।
केपी ओलीले जित्छन् झापामा।
अनि त्यो अब उहाँले काम गरेछ देशको प्रधानमन्त्री, उहाँ त राष्ट्रको नेता हो यार, त्यो झापाको पाँचको मात्रै होइन। बालेन्द्र शाहले यहाँ के काम गरे? उही तपाईँको 3 वर्षमा आएर एउटा कार्यकाल पनि पुरा।
बालेन शाहको क्रेज हेर्नु न, जहाँ गयो बालेन शाहको क्रेज हेर्नुहोस् त कसो छ।
अब यहाँ सुन न, यो तपाईँको 64 कति 69 कतिमा यहाँ यहाँ सिपालमा चाहिँ कमरेड प्रचण्डको कार्यक्रम हुँदाखेरि यहाँ मान्छे कति गइरहेको थियो, त्यो बेला कसरी चाहिँ बढाइरहेको थियो नेकपा माओवादी केन्द्र। अनि त्यस्तै हो कि मान्छे चाहिँ यस्तो छ नेपाल
बालेन शाह भनेको त प्रधानमन्त्री अबको भन्दैछन्,
प्रधानमन्त्री अस्ति त्यो जेनजी आन्दोलनमा खायो भने किन नखायो त्यो हुतियाराले अस्ति दिए होइन, ऊ आफू चाहिँ भाग्ने, अनि अहिले चाहिँ प्रधानमन्त्री चाहियो भने फेरि चुनाव लड्न त्यो न्यु खोज्न जाने।
जनताबाट चुनिएर आउँछु भनिरहेछन्, 5 वर्षको लागि प्रधानमन्त्री हुने भन्दैछन् बालेन शाह।
त्यस्तो होइन गऱ्यो भयो नि त, देखायो भयो नि त, जनताले भोट हाल्यो भने पर्ने भयो भने कसले रोकेको छ र भने। तर उनी त मधेसको हो, आफ्नो क्षेत्रको काम गर्न त जहाँ गएर गरे पनि भयो नि, अर्काले गरे ठाउँमा गएर किन हस्तक्षेप गर्नु? उहाँलाई कसैले त रोकेको छैन, जनताले पब्लिकले भोट हाल्यो भने त
केपी ओलीलाई टक्कर दिने भन्दैछन् बालेन शाह, हराउने भन्दैछन्।
के भन्छ के अरे के भन्ने एउटा उखान छ नि, एउटा त्यस्तै
तुलना हुँदैन भने तपाईँले केपी ओली र बालेनको तुलना हुँदैन।
कहाँबाट तुलना हुन्छ यार, यो त हाउगुजी हो कि मिडिया किनेर उसले चाहिँ त्यो हाउगुजी बनाएको मात्रै, तुलना नै हुँदैन। हेर्नुहोस् यो झन् चाहिँ तपाईँको एमालेको त्यो 500 कतिवटा सिट छ झापामा, कति दुई तिनवटा सिट आउनेमा पनि तपाईँ 3टा सिट जति आउँथ्यो होला, अरू पनि उनीहरूले चाहिँ झन् झापा ओलीमय बनाइदियो कि एमालेमय बनाइदियो। हेर्नुहोस् यो देशमा सबभन्दा शिक्षित वर्ग भनेको झापाली हो हेर्नुहोस् है। त्यो तपाईँहरूले पनि मान्नुहुन्छ होला नि, मिडियाको साथीहरूले पनि मान्नुहुन्छ होला नि त। जब एउटा मान्छेलाई सिद्ध्याउन देशीदेखि लिएर विदेशी सबै लाग्छन् भनेदेखि झापाली
केपी ओली त आफ्नै कारण सिद्धिया होइनन् र।
कसरी आफ्नो कारण उनलाई त सिद्ध्याइ हो नि यार, कसरी सिद्ध्याउँछन्? तपाईँ ट्यालेन्ट मान्छेलाई सबै मान्छे यहाँ त के छ, एउटा गर्ने मान्छेले सबै चाहिँ न एउटा के छ बिरालोले सबै मुसा बाँध्न थालेछ, ऊ त काम गर्ने मान्छे हो नि, काम गर्ने मान्छेलाई गर्न नदिएको दिएनन् कि उसलाई, उनले त नगरे पनि यत्रो गरेको हो।
केपी ओलीले के गर्यो भन्नुहोस् त?
अब तपाईँको यो सुरुङ मार्ग हेर्नुहोस् होइन, धरहरादेखि लिएर तपाईँको रानी पोखरीदेखि लिएर बाटोका चाहिँ खोला नालादेखि उनीहरूले सबै काम गरेका छन्। गरे तपाईँको यस
देशमा यत्रो सिंहदरबार जल्यो, संसद भवन जल्यो केपी ओलीका पालामा।
तपाईँको होइन सिंहदरबार जलाउनु त तपाईँको यही बालेन्द्र शाह, तपाईँको त ऱ्याप गीतै गाएको छ हेर्नुहोस्, सबैको साँठगाँठ भएर यो देशमा सबभन्दा यो गर्ने अराजक भनेको यो बालेन्द्र शाह र रवि लामिछानेहरू, अरू कोही पनि होइन। हेर्नुहोस्
तपाईँले आधार दिनुपर्ने होला, प्रमाण दिनुपर्ने होला।
त्यो त उनी आफैले बोलेको थियो होइन, उनी आफैले बोलिराखेका छन् नि यार, अरूले भन्नुपर्छ, उनी आफैले भनेको थियो नि, त्यहाँ ऱ्यापै गीत गायो होइन, तपाईँको स्टाटसै लेखाएको थियो उहाँले त।
बालेन शाहमाथि त गम्भीर आरोप लगाइरहनु भएको छ तपाईँले।
अनि हामीले भन्नुपर्छ, उनी आफैले बोलेको थिए, गरेर देखाएको त्यही हो कुरो।
यति बेला नेपाली राजनीतिमा दुईटा पात्रको चाहिँ व्यापक चर्चा छ, बालेन रविको मिलनलाई कसरी हेर्नुपर्छ? कहाँसम्म पुग्ला यो दुईटाको मिलन, रवि र बालेनको?
एकदमै समय सान्दर्भिक प्रश्न उठाउनुभयो। जस्तो रवि लामिछानेजी पहिला पनि मिडियामा हुनुहुन्थ्यो, त्यो बेला पनि उहाँले Buddha was born in Nepal भनेर एउटा आवाज उठाउनु भयो होइन, त्यो कार्यक्रमै गर्नुभएको थियो। त्यसै गरी भारतीय हस्तक्षेपको विरुद्ध पनि रवि दाई असाध्यै एकदम मुखरित भएर बोल्नु भएको थियो होइन। त्यसै अर्को चाहिँ Guinness book of world record पनि उहाँले राखेको भन्ने छ, यो 60 घन्टा कि समथिङ कति घन्टा चाहिँ रेगुलर इन्टरभ्यू लिएर। त्यसैले रवि दाईको म प्रशंसा छु। तर धेरै कुराहरू जस्तो अमेरिकाबाट उहाँ आइसकेपछि उहाँको चरित्रको बारेमा, उहाँको कन्डक्ट्सको बारेमा धेरै कुराहरू उठेको छ, नम्बर 1। र अर्को कुरा मेन भनेको उहाँको गल्तीले गर्दाखेरि अघिल्लो चुनावमा चुनाव भइसकेपछि उहाँ गृहमन्त्री हुनुभयो, तर त्यो खारेजी भएर उहाँ एकजनाको गल्तीले गर्दा फेरि राष्ट्रले चुनाव गर्न परेको हो कि होइन?
त्यो राष्ट्रको खर्च हो कि त्यो एकदम ब्लन्डर हो नि त। अनि त्यसपछि अहिले बालेनजीले चाहिँ म सिंहदरबार जलाउँछु भनेर भन्नुभएको छ, यता फु भन्नुभएको थियो, उता फु भन्नुभएको छ, कहिले अमेरिकालाई फुक्नुहुन्छ, बेलुन फुक्नुहुन्छ, चन्द्र फुक्नुहुन्छ होइन। अनि उहाँले सिंहदरबार जलाउँछु भन्नु, सिंहदरबार जल्नु होइन, अनि त्यसपछि तुरुन्त उहाँहरूको बिचमा यो एकता हुनु। त्यसै गरी त्यति मात्रै होइन, उहाँहरूकोमा यो अमरेश कुमार सिंहजी पनि जानुभएको छ, उहाँले चाहिँ आफ्नो कपडै खोलेर यो संसद भवनभित्र चाहिँ 500 र 1000का नोट क्यान्सल गर्नुपर्छ, सिंहदरबार जलाएर देखाऊ भनेर भन्नुभएको थियो। र त्यो कुराहरू एज it is भयो कि यसले चाहिँ यो सबै कुराको कनेक्ट डटहरू कनेक्ट गर्दाखेरि चाहिँ यो
एउटा कोइन्सिडेन्स पनि हुनसक्छ नि।
कोइन्सिडेन्स होइन, नेपाल जस्तो देशमा चाहिँ कोइन्सिडेन्स होइन, यो चाहिँ टोटल्ली डिजिटल्ली म्यानिपुलेटेड र डिप स्टेट। मेन कुरा भनेको अहिले मिडियामा पनि बार बार आउनु भएको छ, तपाईँले सुन्नुभयो होला, डिप स्टेटको ग्रान्ड डिजाइन अनुसार भएको कुरा हो भन्ने मलाई लाग्छ।
बालेन र रविबाट देशको भलो हुँदैन,
यस्तो होइन, देशको भलो हुन्छ हुँदैन त त्यसरी मैले भन्न सक्दिनँ होइन, त्यो त जनताको हातमा छ। यदि उहाँले जनताले जिताउनु भयो, भोलि उहाँहरूले राष्ट्रिय हितको लागि काम गर्नुभयो भने त्यो हुन सक्ला। तर अहिलेसम्म देखेको परिस्थिति अनुसार चाहिँ त्यो म्याचुरिटी र देश, अर्को मेजर कुरा मैले भन्नुपर्ने एउटा छ के भने अहिले यङ ग्लोबल लिडर भनेर चाहिँ एकदम युवा पुस्तालाई उचालिएको छ के, र हाम्रो युवा पुस्ताले कुरा बुझेको छैन।
बालेन शाहलाई त प्रधानमन्त्री बनाउने भन्ने कुरा छ।
हो त्यही त, के को आधारमा उहाँले त जस्तो मेयरको रूपमा उहाँ के अरे इलेक्टेड हुनुभएको थियो, मेयरै छोडेर जानुभयो नि त होइन, भनेपछि त्यसले जस्टिफाई गर्छ त यस्तो मान्छे प्रधानमन्त्री हुँदाखेरि भोलि यो देश हाँकिन्छ त भन्ने कुराको प्रश्न त छ नि त। त्यसैले उहाँले हाँक्नु होला, युवा हुनुहुन्छ, जोस छ होइन, एउटा इन्जिनियर हुनुहुन्छ, त्यसरी हाँक्नु होला, त्यो मेरो शुभकामना छ। तर यो गठबन्धन जुन भइराखेको छ, मैले फोकस गर्न खोजेको कुरा चाहिँ यो चाहिँ विदेशी ग्रान्ड डिजाइनमा भएको छ भन्ने जस्तो देखिन्छ।